नागपञ्चमी को तिथिमिति मुहूर्त अनि यसको चाहिँ पूजा विधि, यसको महत्त्वको बारेमा चाहिँ हामी आज चर्चा गर्छौँ। विशेष गरेर नागहरू भनेको भगवान्ले चाहिँ सिर्जना गर्नुभएको, सृष्टि गर्नुभएको होइन। भगवान्ले सृष्टि गर्नुभन्दा पहिलेदेखि नै यिनीहरूको अस्तित्व थियो भन्ने चाहिँ नि मान्यता छ है। र यसलाई साइन्टिफिक हिसाबले चाहिँ के को रूपमा लिन्छ भन्दाखेरि युनिभर्स, जुन युनिभर्सको चाहिँ फिगर छ होइन, त्यो नै यसले रिप्रेजेन्ट गर्छ है। र अर्को कुरा चाहिँ नि राइजको है, जस्तो के हुन्छ भने नागको अथवा सर्पको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि माथि चाहिँ नि उठेको हुन्छ शिर। र नागको महत्त्व यति धेरै छ कि भगवान् शिवजीले पनि गलामा बासुकी नाग राख्नुभएको छ र भगवान् विष्णु चाहिँ नि शेष नागकै शैयामा चाहिँ उहाँ रहनुहुन्छ। अब यो नागलाई चाहिँ हामीले अब ज्योतिषमा हेर्दाखेरि पनि ज्योतिषमा नाग अथवा सर्पलाई चाहिँ हामीले विचार गर्दाखेरि राहु र केतुसँग जोडेर चाहिँ यसको अध्ययन गरिन्छ। र राहु र केतुलाई हाम्रो वैदिक ज्योतिषमा चाहिँ छाया ग्रहको रूपमा माने तापनि यसलाई चाहिँ नि साइन्टिफिक हिसाबले चाहिँ यसलाई के मानिन्छ त भन्दाखेरि त्यो कोण मानिन्छ कि एउटा जस्तो चन्द्रमाको चाहिँ नि उत्तरी र दक्षिणी चाहिँ नि ध्रुवको रूपमा मानिन्छ। र यसलाई अझै चाहिँ नि हामीले चाहिँ नि उसमा रिसर्च गर्दाखेरि हामीले के पाएका छौँ भन्दाखेरि यसलाई हामीले त्यसरी साइन्टिफिकली प्रुभ गर्न नसके पनि हाम्रो अनुभवको चाहिँ नि मा हामी अनुभव सिद्ध होइन, हामीमा कन्फिडेन्ट के चाहिँ छ भन्दाखेरि जति चाहिँ ग्रहहरू छन्, सातवटा पिण्डीय ग्रहहरू, ती सातवटा पिण्डीय ग्रहहरूले जुन ऊर्जा उनीहरूले लिने र दिने काम गर्छन्, त्यो ऊर्जा लिने र दिने जुन तिनीहरूको चाहिँ प्रक्रिया छ नि, हो त्यसलाई चाहिँ नि फ्लोमा लैजाने है काम चाहिँ नि राहु र केतुले गर्छन् है। यिनीहरूले त्यो सबै ग्रहको जुन ऊर्जाहरू, जुन पिण्डीय ग्रहहरू छन्, तिनीहरूको ऊर्जालाई चाहिँ नि प्रवाह गराउने चाहिँ काम यिनीहरूले गर्छन्। त्यो हुनाले राहु र केतु चाहिँ ग्रह खराब कसैको छ भनेदेखि उनीहरूको अरू ग्रह राम्रो भए तापनि उनीहरूको जिन्दगीमा धेरै समस्याहरू चाहिँ देखिन्छ है। अब नागपञ्चमी आउँदैछन् भोलि, अर्थात् श्रावण शुक्ल पञ्चमी तिथि, साउन महिनाको 13 गते मङ्गलबार है। अब यस वर्षको चाहिँ नागपञ्चमी परेको छ। अब नागपञ्चमीको चाहिँ अब खास त हामीले अब जे जस्तो जानिन्छ, जे जस्तो सामानहरूको उपलब्धता हुन्छ, त्यही अनुसार नै चाहिँ हामीले नागको सेवा, पूजा, ध्यान, प्रार्थना आदि चाहिँ नि गर्न सकिन्छ। त्यसमा यही नै हुनुपर्छ, यति नै हुनुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ त हुँदैन। तर बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध भएर सकभर चाहिँ नि सेतो अथवा हल्का रङको चाहिँ कपडाहरू लगाउने र त्यसै गरी चन्दनको धुप जलाउने अनि त्यसपछि घरको मुली अथवा जो शुद्ध पवित्र हुन्छ उसले चाहिँ नि नागको पूजाको लागि चाहिँ नि आवश्यक सामग्रीहरू राखेर नागको पूजा गर्ने, उत्तरतिर फर्केर पूजा गर्ने र चाहिँ घरको मूल ढोकामा चाहिँ टाँस्ने गर्नुपर्छ है। अब खास गरेर चाहिँ नि अब धेरै मन्त्रहरू छन् होइन नागका, त्यसमा पनि
नमस्कार।
अनन्तम वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपाल धार्तराष्ट्रं तक्षकं कलियं तथा एतानि नवनामानि नागानां च महात्मनां सायंकाले पठेन्नित्यं प्रातःकाले विशेषतः तस्मै विषभयं नास्ति सर्वत्र विजयी भवेत्। यो चाहिँ नि मन्त्र यसले याद र चाहिँ नि पूजामा चाहिँ यो मन्त्र प्रयोग गर्न मिल्छ। अब सबैजनाले म्युट गर्नु र त्यहाँ भिडियो अन गर्नुहोस् है, यो अस्तग्रह भएर नबस्नुहोस् है। अब 2082 सालको साउन 13 गते मङ्गलबार है, साउन शुक्ल पक्षको चाहिँ नाग पञ्चमी तिथि अर्थात् घरको चाहिँ मूल ढोकामा चाहिँ नागको चाहिँ चित्र टाँसी पूजा अर्चना गर्ने दिन हो है। अब यसरी चाहिँ नाग देवतालाई प्रसन्न पार्ने विशेष दिन रहेको छ भोलिको दिन। अब हेर्नु, त्यो दिन चाहिँ हामीले अर्थात् भोलिको दिन हामीले कसरी पूजा गर्ने त भन्दाखेरि बिहान सबेरै नुहाइधुवाइ गरेर चोखो भई घरमा लिपपोत गर्ने भनेको अब पहिला लिपपोत हुन्थ्यो, अहिले चाहिँ मुभहरू लगाउने, सफा गर्ने होइन, शुद्ध पार्ने र घरको मूल ढोकामाथि चाहिँ नि जुन अब कतिपय त पोहोर साल चाहिँ पूजा गरेको त्यो निकालेको हुँदैन, त्यसलाई निकाल्ने, त्यहाँ केही छ सफा गर्ने होइन, भएसम्म चाहिँ गङ्गाजलले चाहिँ त्यहाँ शुद्ध पवित्र बनाउने। त्यसै गरी अनि हामीले एउटा चाहिँ थालीमा चाहिँ नागको चाहिँ जुन तस्बिरहरू पाइन्छ त्यो तस्बिर राख्ने अथवा चाहिँ गाईको गोबरबाट चाहिँ नाग नागिन बनाउने र त्यसपछि गाईको दुध वा चामलको पिठोको चाहिँ दुध बनाउनु, थोरै पानी हालेर होइन। र त्यसपछि लाभा भन्ने एउटा चाहिँ प्रसाद पाइन्छ नागको लागि, जुन त्यो धान भुटेर बनाइएको हुन्छ, नागको लागि सबभन्दा विशेष प्रसाद त्यो रहन्छ। त्यसै गरी सेतो फुल, धुप, चन्दनको चाहिँ धुप, दुबो अनि त्यसै गरी यी आदि कुराहरू जे जति सम्भव छ ती कुराहरू चढाउने। र पुराणमा चाहिँ पातालमा निवास गर्ने नाग देवताले पृथ्वीलाई धारण गरेको प्रसङ्ग चाहिँ हामीले सुन्न पाउँछ। र एवं भगवान् शिवजीले चाहिँ आफ्नो गहनाको रूपमा बासुकी नाग र भगवान् नारायणले सैयाको रूपमा चाहिँ शेषनागलाई चाहिँ विशिष्ट भूमिका चाहिँ दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई हाम्रो देवाधिदेव महादेव र त्रिलोकपति विष्णु भगवानको चाहिँ विशेष प्रिय र उहाँको सवारीको रूपमा पनि हामीले उहाँलाई भगवान्कै रूपमा, देवताको रूपमा चाहिँ पूजा गर्नु उपयुक्त हुन्छ भन्ने कुरा हामी त्यसै पनि बुझ्न सक्छौँ। त्यसै गरी अब नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि रोपाइँको विशेष महत्त्व छ। रोपाइँको लागि चाहिँ पानी पार्ने नागहरूले सहयोग गरेको र अब रोपाइँ सकिएकोले नागहरूप्रति कृतज्ञता ज्ञापन गर्न पूजा अर्चना गर्ने चाहिँ चलन रहेको पनि जनविश्वास छ। यो चाहिँ कुराहरू धेरै कथाहरूमा, धेरै चाहिँ इतिहासहरूमा आउँछ। जसरी चाहिँ गुरु गोरखनाथको चाहिँ कथामा पनि नेपालमा चाहिँ उहाँलाई अलिकता अपमानित गरिएपछि र यहाँ चाहिँ हिन्दू धर्मको चाहिँ नाश हुँदै जाँदाखेरि उहाँले यहाँको शासकलाई है तह लगाउनलाई उहाँले चाहिँ यही काठमाडौँको मृगस्थलीमा उहाँ चाहिँ नागलाई चाहिँ आसन बनाएर चाहिँ तपस्या गरिदिइसकेपछि नागहरू चाहिँ त्यहाँ चल्न सकेनन्, नागको मुभमेन्ट भएन। त्यही कारणले गर्दाखेरि नेपालमा वर्षा नै भएन। वर्षा नै नभइसकेपछि राजालाई चिन्ता भयो, किन भन्दाखेरि अब देशमा चाहिँ नि खडेरी लाग्यो। अब खडेरी लागिसकेपछि के हुन्छ, खेती हुँदैन। खेती नभएपछि चाहिँ के हुन्छ, देश त टाटपल्टिनु भयो। मुख्य चाहिँ आम्दानीको स्रोत नै चाहिँ कृषि थियो होइन। अनि त्यो भइसकेपछि त अब जनतासँग कर उठाउन नै पाइएन होइन, किनभने जनता नै टाट पल्टिन्छ। अनि त्यसपछि देश बर्बाद हुन्छ। अनि उहाँले चाहिँ ज्योतिषीहरू होइन, राज ज्योतिषीहरू बोलाएर, अनि यो चाहिँ खास अब यो चाहिँ पौराणिक कथा भन्दा पनि यो फेरि इतिहास हो क्या नेपालको। अनि ज्योतिषीहरू बोलाएर उहाँले चाहिँ किन पानी परेन भनेर चाहिँ उहाँहरूले चाहिँ सोद्धाखेरि ज्योतिषीहरूले चाहिँ त्यसको अब यथार्थ, किनभने ज्योतिषमा त ग्रह तारा नक्षत्र आदि आदि कुराहरूको आधारमा चाहिँ क्यालकुलेसन गरिन्छ। अब त्यहाँसम्म त ठिक छ, त्यहाँ समस्या छैन है। अब ग्रह नक्षत्रको चाहिँ उसबाट के अरे रहस्यभन्दा बाहिरको कुरा हो कि होइन। त्यो भइसकेपछि विशेष तान्त्रिकहरूको चाहिँ शक्तिबाट के चाहिँ ज्ञान हुन आउँछ भने केही तत्त्वबोध भएका, केही चाहिँ साधना सिद्ध भएका चाहिँ ज्योतिषीहरूले के भन्छन् भन्दाखेरि एकजना चाहिँ योगी तपस्या गरेर बसेका छन्।
जसको कारणले गर्दाखेरि यहाँ वर्षा भएको छैन भनिसकेपछि अब के गर्ने त भन्दाखेरि उनीहरूले जुक्ति लगाउँछन्। अब उहाँलाई हामीले कुनै पनि हालतमा उठाउन सकिँदैन, उहाँसँग विशेष चाहिँ दैवीय शक्ति छ है, उहाँलाई हामीले कुनै कारवाही गर्नु पनि सकिँदैन। अब एउटै जुक्ति छ, उहाँको गुरु मच्छिन्द्रनाथलाई लिएर आइयो भने उहाँले आफ्नो गुरु, अब साधकहरूको त गुरु भनेको चाहिँ भगवान्भन्दा ठुलो, अनि गुरु आइसकेपछि उहाँले चाहिँ गुरुलाई चाहिँ ढोग गर्नको लागि उहाँ चाहिँ उठ्नुपर्छ र त्यो उठेपछि नागहरू चाहिँ सलबलाउँछन् अनि वर्षा हुन्छ भनेर चाहिँ त्यो जुक्ति लगाइसकेपछि अनि खोजी गरेर मच्छिन्द्रनाथलाई चाहिँ लिएर आइन्छ। र मच्छिन्द्रनाथ आइसकेपछि मच्छिन्द्रनाथलाई चाहिँ त्यहाँ नजिकै नगइकन परबाट नै बोलाउनु भनेर चाहिँ आग्रह गरिन्छ र परबाट नै उहाँले बोलाइसकेपछि उहाँ उठेर गुरुलाई चाहिँ दर्शन साष्टाङ्ग दण्डवत गर्न जानुहुन्छ र त्यसपछि नागहरू पनि चल्न पाउँछन् अनि त्यसपछि वर्षा पनि हुन्छ। त्यही कारणले गर्दाखेरि नै मच्छिन्द्रनाथको चाहिँ जात्रा चाहिँ निकालिन्छ, विशेष उहाँको चाहिँ त्यो कृतज्ञताको लागि होइन, उहाँप्रतिको कृतज्ञता हो। अब यसरी विभिन्न कालखण्डहरूमा, विभिन्न पुराणमा, विभिन्न शास्त्रहरूमा नागहरूको चाहिँ निकै महत्त्व चाहिँ दर्शाइएको छ। अब यो चाहिँ नाग बिना चाहिँ पानी पर्दैन भन्ने कुरा चाहिँ धेरै ठाउँमा चाहिँ हामीले यसको प्रसङ्ग बुझ्छौँ। र नागपञ्चमीमा मूल ढोकाको चाहिँ दुवैतिर नागको चाहिँ अथवा चाहिँ यसलाई अब नागलाई चाहिँ सर्पको रूपमा नै हेरिन्छ होइन, किनभने यिनीहरूको स्वरूप एउटै हुन्छ, उनलाई यहाँ भित्र धेरै भिन्नता छ होइन। नागहरू पनि सेती नाग, काली नाग होइन, धेरै किसिमका नागहरू छन्। अब तिनीहरूलाई चाहिँ घरको मूल ढोकामा दुवैतिर राख्ने र त्यसै गरी चाहिँ दही, दुबो, अक्षता, कुश, गन्ध, पुष्प, नैवेद्य आदि अर्पण गरी पूजा अर्चना गर्नुपर्छ। घरमा नाग पूजा गर्दाखेरि चाहिँ कर्णाले बिजुली, वज्र, अग्नि, सर्प आदिको चाहिँ भय हुँदैन भनिन्छ है। अब त्यसै गरी भूमिमा चाहिँ नागको निवास हुन्छ। तसर्थ जुनसुकै कामको लागि पनि भूमि खन्नुपर्दा अथवा गृह निर्माण गर्नुपर्दाखेरि भूमि धारण गर्ने नाग देवतालाई प्रसन्न पार्न विशेष पूजा गर्नुपर्छ र यो दिन व्रतालुले 5वटा टाउका भएका वा अष्टकुली नागको चाहिँ आकृति बनाई अनन्त, वासुकी, पद्मनाभ, महापद्मनाभ, तक्षक, कुलीर, त्यसै गरी कर्कट र शङ्खपाल नाम भएका अष्टनागलाई विशेष पूजा गर्नुपर्दछ है। अब कसरी पूजा गर्ने त भन्दाखेरि बिहान उठेर नुहाइधुवाइ गर्ने र घरको चाहिँ ढोकामा पूजाको स्थानमा गोबरले चाहिँ सर्प बनाउने अथवा चाहिँ जुन तस्बिरहरू आउँछ हैन त्यो राख्ने मन र चाहिँ मनमा व्रतको चाहिँ सङ्कल्प लिने, नाग देवताको आह्वान गर्ने, नागलाई बस्नको लागि आसन दिने, त्यसमाथि पानी, फुल र चन्दन को चाहिँ अर्घ दिने र दुध, दही, घिउ, मह, चिनी मिसाएर पञ्चामृत बनाएर नागको प्रतिमालाई चाहिँ स्नान गराउने, त्यसपछि चाहिँ मूर्तिमा चन्दन, सुगन्धित जल मूर्तिमा चाहिँ चढाउने, लड्डु र मालपुवाको चाहिँ भोग लगाउने, त्यसपछि सौभाग्य सूत्र, चन्दन, हरिद्रा, चूर्ण, अबिर, सिन्दुर, बेलपत्र, आभूषण जस्तो ध्वजाहरू, फुल, माला, सौभाग्य द्रव्य, धूप, दीप, फलफुल र पानको चाहिँ पत्ता चढाएपछि चाहिँ आरती गर्ने। यो विश्वास गरिन्छ कि नाग देवताको लागि सुगन्धित वस्तुहरू अति मनपर्छ, त्यसकारण नागपञ्चमीका दिनमा सुगन्धित फुल र चन्दनको साथ नाग देवताको पूजा गर्नुपर्छ। नागपञ्चमीको पूजाको चाहिँ मन्त्र ओम कुरुकुल्ले हुम फट स्वाहा भन्ने चाहिँ मन्त्र चाहिँ प्रयोग गर्न सकिन्छ। यो सरल मन्त्र छ। नाग देवताको फोटो वा मूर्तिको पूजा गरेपछि हैन शुद्ध शाकाहारी खाना चाहिँ लिन सकिन्छ। अब त्यसै गरी अब नागको चाहिँ नाग देवताका अरू मन्त्रहरू र स्तोत्रहरू पनि उपलब्ध छन् हैन। अब जसलाई यो सबैलाई सम्भव नहुन सक्छ, जसलाई सम्भव हुन्छ उहाँहरूले चाहिँ मन्त्र र स्तोत्र पनि पाठ गर्न सक्नुहुन्छ। त्यसै गरी नागमन्त्र पाठ गर्नलाई चाहिँ अब विशेष साधकहरूले चाहिँ 9000 जप गर्ने हो र चाहिँ सामान्यतया चाहिँ पूजा गर्नेहरूले 108 अर्थात् एक माला जप गर्ने। र त्यसै गरी अब यो यति नै सङ्ख्या भनेर चाहिँ बन्धन हुँदैन हैन। अब सक्नेले चाहिँ 9000, त्यो नसक्नेले चाहिँ 3 माला अथवा चाहिँ एक माला यसरी चाहिँ जप गर्न सकिन्छ। र विशेष गरेर जसलाई चाहिँ नाग भक्तिभाव र जसको चाहिँ नाग देवताप्रतिको चाहिँ अथवा कुनै चाहिँ आफ्नो विशेष मनोकामना छ अथवा नागबाट चाहिँ कसैलाई दुःख पीडा भइरहेको छ भनेदेखि उहाँहरूले चाहिँ विशेष चाहिँ यस दिन विशेष अनुष्ठान गर्नु चाहिँ राम्रो हुन्छ। र नागदेवतालाई श्रीखण्डको चाहिँ सुगन्ध विशेष मनपर्ने भएकोले नाग पूजामा श्रीखण्ड चन्दनको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यस्तै नागपञ्चमीको दिनमा चाहिँ दिनको पूजामा नागलाई मनपर्ने सेतो रङको चाहिँ प्रयोग धेरै गरिन्छ। नाग पूजामा सेतो कमलको चाहिँ प्रयोग गर्ने विधान छ। यसरी चाहिँ नाग पञ्चमी अर्थात् भोलिको दिनमा चाहिँ हामीले यथाशक्य चाहिँ पञ्चोपचार षोडशोपचार गरेर नागको पूजा गर्ने हैन, सकेसम्म धेरै चाहिँ मन्त्र जप गर्ने, स्तोत्र पाठ गर्ने आदि चाहिँ गर्नुपर्छ। र अझै अब जो कोहीले अब विशेष चाहिँ अझै नागको चाहिँ विशेष पूजा हैन, जस्तो एउटा नागपञ्चमी जुन मूल द्वारमा टाँस्ने त एउटा चाहिँ सबैले गर्ने कुरा भइहाल्यो। अब कसैले चाहिँ विशेष चाहिँ गर्न चाहना भएका अथवा कसैलाई नागबाट पीडा भइरहेका अथवा कुण्डलीमा काल सर्पदोष अथवा चाहिँ सर्पदोष अथवा चाहिँ राहु केतुको चाहिँ खराब अवस्था भएका यस्ता व्यक्तिहरूले चाहिँ विशेष अनुष्ठान, विशेष प्रकारको पूजा र विशेष खालको चाहिँ साधनाहरू सुरु गर्नु धेरै नै उपयुक्त अवसर हो। ल, कुरो बुझ्नुभयो नागपञ्चमीको बारेमा?
हजुर गुरु बुझियो। एउटा कुरा सोधौँ कि गुरु, यसमा सानो कुरा। कस्तो भन्दाखेरि माइला बुवा भनेपछि मेरो चाहिँ माइला बुवाको चाहिँ छोरा बितेको चाहिँ कमसेकम 3 महिना भयो है, 3 महिना जति भयो। अब चाहिँ यस्तो अवस्थामा पूजा गर्न हुन्छ कि हुँदैन गुरु? कहिलेबाट चाहिँ यसको छुटकारा कस्तो के छ यसको?
तपाईँको को बित्नु भएको भन्नुभयो?
माइला बुवा, मेरो बुवाको भाइको छोरा।
त्यो त मिलेन नि त, त्यो त मिलेन। तपाईँको त्यो घरमा त अब जुठा पर्यो होइन, एक वर्ष चाहिँ पूजा गर्न मिलेन है, त्यो मिलेन। ल, अरू कसैको के जिज्ञासा छ भने राख्नुहोस्।
गुरु मेरो एउटा जिज्ञासा भन्दा पनि मनमा खड्किएको कुरो, हाम्रो चाहिँ हाम्रोमा चाहिँ खासै यहाँ मतवाली ज्यादा भएकोमा त्यति टाँस्न आउँदैनन्, आफैले पनि ल्याएर टाँस्दा हो होइन गुरु?
भइहाल्छ, मजाले, केही फरक पर्दैन है।
अनि एउटा कुरा अर्को कुरो, भोलि यहाँ पानी वर्षा नभएको कारणले खेती त्यति रोकिएको छैन, ट्र्याक्टर लाउन मिलेन नि गुरु जमिन जोत्न, खनजोत गर्नु?
अब खास नागपञ्चमीको दिनमा चाहिँ खनजोत गर्ने होइन है,
हजुर हजुर
जोत्ने भए पनि जे जे गर्ने भए मिल्ने कुरा चाहिँ होइन है।
ओके, धन्यवाद।
अब त्यो गर्नुपर्छ। र खास गरेर अब त्यो मिल्ने दिनमा पनि खास गरेर चाहिँ नागको पूजा गरेर, पृथ्वीको पूजा गरेर मात्रै चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ अब कुलपुर्खाहरूको चाहिँ चलन हो है। त्यो हुनाले हामीले खेतीपाती गर्दाखेरि नै सुरुमा पनि पृथ्वी र चाहिँ नागदेवताको पूजा गरेर अनि सुरु गरिन्थ्यो र पछि चाहिँ अन्न बाली फलिसकेपछि पनि त्यो पहिला चाहिँ पृथ्वीलाई र चाहिँ नाग देवतालाई चढाइन्थ्यो है। मलाई याद छ होइन, यो रियालिटीमा यो पढेको कुरा भन्दा पनि होइन, देखेकै होइन, आफूले भोगेकै कुरा होइन, त्यो भूतलाई पनि चढाइन्थ्यो कि है, भूत पिशाच डङ्किनी जे जे छन् ती भए जतिका सबैलाई चढाइन्थ्यो, चराचुरुङ्गीलाई पनि चढाइन्थ्यो होइन। अनि त्यसरी चाहिँ हामीले अब त्यो अभ्यास होइन नेपालीहरूको त्यो थियो। र अब के छ भने यदि कोही कसैको लाई चाहिँ नागको पूजा गर्न मन छ त्यो, तर उहाँको चाहिँ परम्परागत रूपमा चाहिँ अहिले चाहिँ पूजा गरिराखेको अवस्था छैन भने पनि उहाँहरूले भोलिबाट सुरु गर्न सक्नुहुन्छ है। नाग लिएर आउने, अहिले भनेअनुसारको चाहिँ विधिले पूजा गर्ने र पूजा गर्दाखेरि कुनै सामान अपुग भयो, कुनै चिज पुगेन भनेर पूजा रोकिन्न है। जे जे उपलब्ध छ त्यो त्यो कुराहरूले पूजा गर्न मिल्छ है। त्यो हुनाले कुनै बन्धनमा पर्नु पर्दैन।
यसको लागि चाहिँ बाहुनी चाहिने अथवा सबै पूजा सामग्री चाहिने भन्ने कुरा छैन है। हरेकको चाहिँ के हुनु पर्यो त भन्दाखेरि भाव शुद्ध हुन पर्यो, भक्तिभाव हुनु पर्यो होइन। भक्तिभाव भइसकेपछि अरू चाहिँ बाटो खुल्दै खुल्दै जान्छ। पूजा गर्नको लागि पनि मान्छेको के भन्छ पात्रता चाहिन्छ। मान्छेले भन्छ नि कसैले चाहिँ कस्तो पूजा गरायो पूजा गरायो, त्यसले चाहिँ त्यो पूजा गर्ने भाग्य लिएर आएछ गर्छ होइन। सबैले चाहिँ त्यो मौका पनि पाइन्न के, भगवान्ले दिनपर्छ होइन। कसैलाई चाहिँ पूजा गर्न होइन, धर्म भक्तिभाव गर्नलाई पनि सबैलाई चाहिँ त्यो मौका हुँदैन है। त्यो हो। त्यो हुनाले सुरु गरेपछि हुन्छ। जस्तो तपाईँलाई मैले अरू पनि आइडिया, अरू पनि कुराहरू दिन्छु। जस्तो यो क्षेत्रमा काम हरेक मान्छेले कुनै पनि क्षेत्रमा काम गरेपछि त्यो क्षेत्रभित्रको कुराहरू बुझ्छ नि त होइन। त्यस्तै हो यो चाहिँ धर्म संस्कृतिभित्रको कुरा पनि के हुन्छ भने कुनै मान्छेलाई जस्तो गोसाइकुण्ड जान मन लाग्यो, कसैलाई चाहिँ पाथिभरा जान मन लाग्यो होइन, कसैलाई काशी जान मन लाग्यो, ऋषिकेश जान मन लाग्यो होइन, पैसा पनि छ, धन पनि छ होइन, सब छ, तर जान पाउँदैन, हुँदैन, त्यसै जान पाइँदैन। अब मान्छेले सोध्न सक्दा पाइहाल्छ नि, गाडी चाँडो चाहिँ गइन्छ, तर के हुन्छ जान्छु भनेर प्लान गर्यो, त्यही बेलामा कि जुठो सुत्केर पर्छ, कि चाहिँ नि बाढी पहिरो आदि केही हुन्छ, कि मौसम खराब भइदिन्छ होइन। अनि त्यो ठिक भयो फेरि अर्को समस्या आइदिन्छ, अनि त्यो सक्यो फेरि अर्को काम पर्छ होइन, मान्छे जान पाउँदैन है। अब कोही मान्छे छ, गरिब छ, खासै पैसा छैन, कमाइ केही छैन, तर चाहिँ नि ऊ चाहिँ पुगेर आइसक्यो हुन्छ नि, यो रहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई यसको पनि म एउटा टिप्स दिन्छु, यसको तरिका छ है, यसको चाहिँ बडा गजबको तरिका छ, 100% काम गर्ने तरिका छ। यसो तपाईँलाई कुनै पनि तीर्थधाम जान मन लागेको छ होइन, तपाईँ पहिला जान्छु भनेर चाहिँ प्लान नगर्नु, किनभने तपाईँको प्लानले मात्रै हुनेवाला छैन है। के गर्ने भन्दाखेरि त्यो तपाईँ जान मन लागेको तीर्थ धाम मन्दिर जुन छ त्यहाँ जाने कुनै पनि व्यक्तिहरू जो हुन्छन् होइन, उनीहरूलाई तपाईँले हेल्प गरिदिनु है, चाहे सानो भए पनि होइन। अब कति मान्छेले त हेल्प नलिने हुन्छन् फेरि होइन, भाइ पूजा जान कहाँ जाने अर्का पैसा उयो गर्छ भन्छ, फेरि हेल्प लिँदैनन्, हेल्प लिँदैन भनेदेखि अर्को नि यो पैसा चढाइदिनु होइन, मेरो नामबाट चढाइदिनुहोस् न त त्यहाँ भनेर तपाईँले पैसा फलफुल आदि जे छ जसो छ होइन, त्यो चाहिँ तपाईँले पठाइदिनु होइन, त्यो मेसेज हो क्या। अनि बल्ल त्यहाँ कनेक्सन बन्छ तपाईँको है, तपाईँको कनेक्टिभिटी भयो त्यहाँ, अब बल्ल रिलेसन बन्यो होइन। अनि बल्ल चाहिँ भगवान्ले चिन्नुहुन्छ, फलानाले चाहिँ यहाँ पठाएको थियो, अब त्यसलाई बोलाउनु पर्छ, अब त्यसो बाटो उहाँले बनाइदिनुहुन्छ, त्यसरी फटाफट काम बन्छ है। यो प्र्याक्टिकल्ली हामीले थुप्रै मान्छेलाई गराएका छौँ, काम बन्छ यसरी। अनि मान्छेहरूको पूजा गर्ने कुरा पनि कति मान्छेहरू मेरो अनुभवमा छ कि जस्तो हामी त अब त्यही संस्कृतिबाट हुर्कियो, अनि पछि पढियो पनि यो विषय होइन, गुरुकुलमा बसेर। तर कतिपय चाहिँ मान्छेहरूको यस्तो पनि हुनुहुन्थ्यो कि उहाँको फ्यामिलीमा कसैले पूजा गर्दैन है, फ्यामिलीमा कसैले पूजा नगर्ने होइन। अब उहाँहरूको चाहिँ भनौँ न अब कुल त्यस्तै छ होइन। अनि एकजनालाई पूजा गर्न मन लाग्छ, न त ढङ्ग छ, न सामग्री छ, न केही थाहा छ होइन। अनि त्यसपछि उहाँहरूले जस्तो जाने त्यस्तै पूजा गर्दै जानु, पूजा गर्दै गएपछि पछि बिस्तारै कोही गुरुहरू भेटभयो होइन, यसो गर न, यो गर्नुपर्छ, धुप यसरी बाल्नुपर्छ होइन, दियो यता फर्काएर बाल्नुपर्छ, कलश यस्तो हुनुपर्छ। गर्दै गर्दै जाँदाखेरि चाहिँ नि कमसेकम 6 महिना एउटा कुरो सिकेको छ, अर्को 6 महिना अर्को कुरा सिकाएको, 5 वर्ष लाएर बल्ल पूजा गर्ने विधि सिकेको छ। अनि त्यसपछि चाहिँ नि त्यो 5-6 वर्षपछि चाहिँ होइन एकदम विधि विधानपूर्वक चाहिँ नि पूजा गर्ने र चाहिँ त्यही चाहिँ नि पूजाको फलबाट चाहिँ त्यो मान्छेको चाहिँ नि जीवन रूपान्तरण पनि भएको छ। जस्तो पहिला पहिला चाहिँ म आफैले पनि पूजाबाट जीवन रूपान्तरण हुन्छ भन्ने कुरा म पनि मान्थेन है, कुरो हुन्छ नि। तर मैले प्र्याक्टिकल्ली धेरै कुरो देखेँ है, कुरो हुन्छ नि। म चाहिँ पहिलेदेखि के छ भने ज्ञानलाई मान्ने होइन, भन्नुपर्छ, ज्ञान हुनुपर्छ, ज्ञान भएपछि त सबै कुरा थाहा भइहाल्यो नि त भन्ने चाहिँ मान्यता विश्वास मेरो थियो। पूजा गरे तापनि मलाई के थियो भने पूजा गर्नु भनेको एउटा लोकाचार हो होइन, खास चाहिँ भनेको त ज्ञान हुनुपर्छ भन्ने मान्यता हो, ज्ञान मार्गको मान्छे होइन। त्यसपछि कर्मयोगी हो होइन।
तर मैले यस्तो चाहिँ नि व्यक्तिहरू पनि भेटेँ जसले चाहिँ पूजा गर्दा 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 जीवन रूपान्तरण गरे है। अनि त्यो पूजा गर्दा गर्दा नै उहाँहरूको चाहिँ नि के भइदियो भने ज्ञानको मार्ग खुल्यो, भक्तिको मार्ग खुल्यो, कर्मको मार्ग खुल्यो। अनि त्यसपछि ती व्यक्तिहरू अहिले चाहिँ नि एउटा गुरुको स्तरमा छन् है। अब हिजो तिनीहरू चाहिँ नि तिनीहरूसँग अरू केही पनि ढङ्ग थिएन, पूजा गर्ने ढङ्ग पनि थिएन, तर मन चाहिँ थियो पूजा गर्ने, त्यति थियो होइन। त्यो रहन्छ। ल,